भाइको पूजा, माईको पूजा, गाईको पूजा, पशुपन्छीको पूजा हो कि होइन? कागको पनि पूजा हुन्छ, कुकुरको पनि पूजा हुन्छ, नदी नाला तीर्थहरूको पनि पूजा हुन्छ, बोट बिरुवाहरू, पिपलको बोट, हरेक तुलसी, हरेकको पूजा हुन्छ, पशुको पनि पूजा हुन्छ, गाई र गोरुको पनि पूजा हुन्छ, मानवको पनि पूजा हुन्छ, देवताको पनि पूजा हुन्छ, परमात्माको पनि पूजा हुन्छ। यस्तो सनातन धर्म अन्त कहाँ छ? 24 घण्टा भगवानको नाम सङ्कीर्तन, भगवानको स्मरण, योभन्दा कलीमा ठुलो अरू केही पनि हुन सक्दैन। सीताराम सम्प्रदायबाट, रामानन्दी सम्प्रदायबाट, अनि फेरि हरे राम हरे कृष्ण, श्री वैष्णव, राधे राधे निम्मार्ग सम्प्रदाय, यहाँ विभिन्न धार्मिक सम्प्रदायहरू हामी यहाँ छौँ। हामीहरूमा एकता पनि होस्, कुनै पनि धार्मिक उत्सवहरूमा हामी सँगै सबैजना रमेर भगवानको काम गर्न सकौँ। म यो उपदेश हजुरहरूलाई गर्न चाहन्छु। तपाईहरूको सनातन धर्म रक्षाको लागि हामीले कति कुरा खेपेका छौँ त्यो हामीलाई थाहा छ। कहिले जेल पनि जानु परेको छ हामी तपाईहरूको धर्म बचाउन। हाम्रो केही व्यक्तिगत त होइन नि। कतिपय ठाउँमा तपाईहरूले मलाई मिडियामा पनि देख्नुभयो होला है, आन्दोलनतिर कहीँ कहीँ गौहत्याको उसमा कहीँ कहीँ के केमा के केमा। तपाईहरूकै धर्म रक्षाको लागि हो त्यो रूप धारण गर्नु परेको, नत्र त्यति मिठो कथा भनेर गाउँ गाउँमा ठाउँ ठाउँमा गएर आफ्नो काम यसलाई पेसागत रूपमा हिँडे पनि त भइहाल्थ्यो। अरूलाई त त्यस्तै गरेर नि भएको छ, चलिरहेछ। तर गुरु भइसकेपछि धर्मको व्यासपीठमा बसेर धर्मको प्रवचन गरेपछि धर्मको विषयमा गुरुहरूले वकालत नगरे, गुरुहरूले धर्म रक्षा नगरे कसले गर्ने? त्यसैले यहाँ धर्मलाई, भागवतलाई व्यापार बनाएर मात्रै हुँदैन, धर्मको रक्षा पनि हुनुपर्छ। र धर्मको नाममा उठेको सङ्कलनहरूले भगवानको काम हुनुपर्छ, समाजको काम हुनुपर्छ। होइन भने भागवतमा विकृति ल्याएर धनराशि मात्रै थुपार्ने, योजना बनाउने अनि पैसा उठाएपछि अब गुरुजी पनि सम्पर्कमा नै, समिति पनि कता हराउने भयो भने त फेरि सकिएको नि। त्यो पाप भोग्नुपर्छ, एक एक पाप लाग्छ। त्यो दानदाताहरूले दिएको एक एक चिजको त्यो सब भोग्नुपर्छ। आजभोलि समाजमा त्यस्तो विकृति पनि भएको छ ठाउँ ठाउँमा, त्यो बन्द होस्। र भागवतको नाममा घरायसी कुरा गरेर मान्छेहरूले 7 दिनको प्रवचन पनि सिद्धिएको छ कहीँ कहीँ, भागवतको प्रवचनै हुन छोड्यो। त्यसैले समादरणीय भक्त सज्जन महानुभावहरू, हजुरहरूको यो धर्म रक्षार्थको निमित्त हामीहरूले कहीँ अनेक भेषमा सजिएर पनि व्यासपीठमा बसेर हजुरहरूलाई विभिन्न भगवानको गुणानुवादहरू रसहरू पान गराउन यो लोकको निमित्त, लोकाचारको निमित्त, समाजको निमित्त कतिपय कुराहरू हामीले पनि धारण गरेर हिँड्नु परेको छ। तसर्थ मन त हो भगवानको भजन गरेर बसिरहँ एक ठाउँमा शान्ति भएर, तर गाईको हत्या भइरहँदा, धर्म मासिरहँदा, हाम्रो धर्मलाई कसैले शैतान भनिरहँदा मलाई चाहिँ सहनै हुँदैन। त्यसैले म ठाउँ ठाउँमा गएर धर्मको विषयमा चर्को आवाजहरू उठाइरहन्छु। त्यसमा मलाई कसैको डर पनि लाग्दैन। थाहा छ मलाई कतिपय ठाउँमा मेरा आफन्तहरूले अमेरिका अस्ट्रेलियाबाट पनि उहाँहरूले भन्नुहुन्छ, होइन हिन्दू धर्म तिमीलाई मात्रै चाहिया हो, सनातन धर्म तिमीलाई मात्रै चाहिया हो, अरू गुरुहरूलाई त मतलबै छैन, आनन्दले पुराण भनेका छन्, हिँडेका छन्, आफ्नो गुजारा चलेकै छ, तिमीलाई चाहिँ किन चासो? मेरो आफन्त फ्यामिलीहरूले, नसनाताहरूले यहाँ हिन्दू धर्मको मात्रै कुरा गरेर देशमा धर्मको, धर्म सापेक्षको सनातन धर्मको कुरा गर्दा क्रिस्चियन कन्ट्रीहरूमा, अमेरिका अस्ट्रेलियाहरूमा भोलि भिसा नदिन सक्छ, यहाँ आउने हामीले यहाँ बोलाउनु पऱ्यो भने अप्ठ्यारो पर्छ। मैले भने भाँडमे जाओ अमेरिका समेरिका सब, किनभने आफ्नो देश र आफ्नो धर्मभन्दा ठुलो अरू मेरो लागि केही पनि छैन। मेरै देशमा म महाराज भएर हिँड्न तयार छु, तर मलाई कुनै विदेशको भूमि चाहिँदैन। मलाई कतिपयले भन्छन्, तपाईँ यसरी आन्दोलन गरिरहँदा तपाईँलाई भोलि विदेशमा भिसा नदेलाले। भिसा किन चाहियो मलाई? म मेरै देशमा राजा महाराजा जस्तो भएर भगवानको गाथा गाएर हिँडेको छु, सबैले सम्मान माया गर्नु नै भएको छ, मलाई किन चाहियो अमेरिका अस्ट्रेलिया? त्यसैले यदि मेरो धर्म बेचेर म कसैसँग झुकेर कसैको देशमा जानुपर्छ भने बरु नेपालमा खोले खाएर बस्नु परोस्, तर विदेशको मलाई केही पनि चाहिँदैन। कतिपय ठाउँमा मलाई भागवतको प्रवचनको कुराहरू आउँदाखेरि गुरुजी तपाईँ यो आन्दोलनमा नगइदिनुहोस्, तपाईँ हिन्दू धर्मको वकालत नगरिदिनुहोस्, बाहिर विदेशतिर आएर प्रवचन गर्न तपाईँलाई अप्ठ्यारो परे परोस् न त, किन जानु छ मलाई बाहिर? आफ्नो देशभन्दा प्यारो अरू के हुनसक्छ? मातृभूमि जननी, यो जन्म जननी भूमिभन्दा अरू ठुलो केही पनि छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। त्यसैले मलाई त्यो बाहिरको आशै लाग्दैन। किन जाउँ बाहिर प्रोग्राम गरेर ठुलो हुने होइन, मेरो देशको धर्म मासेर चाहिँ, मेरो देशमा चाहिँ धर्म मासिरहेको हेरेर चाहिँ म अर्काको विदेशीको आशमा नबोलिकन मनमा चुप लाएर बस्न कहिले नै सक्दैन। जहाँ जहाँ गाईको हत्या हुन्छ, जहाँ जहाँ मठ मन्दिर भत्किन्छ, जहाँ जहाँ धर्ममाथि अपमान हुन्छ, जहाँ जहाँ हाम्रो धर्ममा कसैले शैतान भनेर हाम्रो धर्ममाथि तिरस्कार गर्छन् नेपालमा आएर भने, त्यसमा हामी सधैँ अगाडि भएर हामी क्रान्ति गर्छौँ, हामी आफ्नो धर्मको रक्षा गर्छौँ। हाम्रो धर्मको रक्षाको लागि हाम्रो प्राण किन नजाओस्, प्राण जाए पर वचन नजाए। धर्म काहीँ मासिएको छ भने त्यहाँ गएर आफ्नो प्राणै बलिदान दिन परे पनि हामी तयार छौँ। तर अधर्मको साथ दिनु भनेको अधर्म गर्नु नै हो। अधर्म भइरहँदा मौन बस्नु भनेको त्यसलाई सघाउनु हो। त्यसैले गल्तीलाई गल्ती भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। हाम्रो वैदिक सनातन धर्म विश्व ब्रह्माण्डले आज सनातन धर्ममा यस्तो रिसर्च गरेको छ कि सनातन धर्मभन्दा ठुलो अरू कुनै धर्म छैन। हाम्रो धर्ममा योग छ, साधना छ, धर्म अनेक नियम छ। हेर्नुहोस् त, हाम्रो धर्ममा दाजुभाइले दिदीबहिनीलाई लात्ती लाग्यो भने पनि गोडा ढोग्ने चलन छ। तर त्यो विदेशी धर्ममा, विदेशमा दिदीबहिनी र दाजुभाइ बिचमा धर्म हुँदैन, बाउछोरीको बिचमा धर्म हुँदैन। हाम्रो त भाइको पूजा, माईको पूजा, गाईको पूजा, पशुपन्छीको पूजा हो कि होइन? कागको पनि पूजा हुन्छ, कुकुरको पनि पूजा हुन्छ, नदी नाला तीर्थहरूको पनि पूजा हुन्छ, बोट बिरुवाहरू, पिपलको बोट, हरेक तुलसी, हरेकको पूजा हुन्छ, पशुको पनि पूजा हुन्छ, गाई र गोरुको पनि पूजा हुन्छ, मानवको पनि पूजा हुन्छ, देवताको पनि पूजा हुन्छ, परमात्माको पनि पूजा हुन्छ। यस्तो सनातन धर्म अन्त कहाँ छ? यस्तो सनातन धर्म छोडेर हामी कतिपय विदेशी धर्ममा जानेहरू ती धर्म छाडा हुन्। हेर्दा पनि हेर्नुहोस् त, हाम्रा आमा दिदीबहिनीहरू देवी जस्तो नारी, लक्ष्मी जस्तो, माता पार्वती जस्तो, माता सरस्वती जस्तो सारी चोली पछ्यौरी सिन्दुर टीका चुरा पोते, यो आमा लक्ष्मीले धारण गरेको वस्तु हो, माता जानकीले धारण गरेको वस्तु हो, माता पार्वतीले धारण गरेको वस्तु हो। हाम्रो दिदीबहिनीहरू त्यो श्रृङ्गारमा देवी जस्तो देखिनुहुन्छ। तर हाम्रो नेपालमा यस्तो धर्म आयो जुन धर्मले धर्म परिवर्तन गराएपछि श्रीमान साथमा छँदाछँदै पनि विधवा भएर हिँड्नुपर्ने त्यो धर्म, त्यो भनेको हाम्रो आमा दिदीबहिनीहरूको अस्मिता लुटिने हो, हाम्रो देशको संस्कृति र पहिचान र संस्कार लुटिने हो। त्यसैले आफ्नो धर्म नछोड। भगवान कृष्ण भन्नुहुन्छ अर्जुनलाई, अर्जुन स्वधर्मम निधनम श्रेय, तिमी आफ्नो धर्ममा मर्यौ भने बरु मुक्ति हुन्छौ, स्वर्ग जान्छौ, तर अर्काको धर्ममा तिमी शरण पर्न गयौ भने तिम्रो नरकको वास हुन्छ, तिम्रो मुक्ति हुँदैन। क्षणिक प्रबलमा परेर कसैले पनि धर्म परिवर्तन नगर्नुहोला। समादरणीय आमा बुबाहरू, म हजुरहरूलाई एउटा उपदेश के दिन्छु भने अहिले मनमा आइहालेको कुरा, तपाईँहरू आमा दिदीबहिनीहरू बुवाहरू जति पनि यहाँ कथा सुनिरहनु भएको छ, तपाईँहरूलाई म एउटै कुरा बिन्ती गर्छु, प्रार्थना गर्छु, व्यासपीठबाट हात जोडेर भन्छु, कुनै पनि परिस्थिति दुःख कष्ट पीडा भयो भने पनि तपाईँहरू कहिले पनि विदेशी धर्ममा नजानुहोला, तपाईँहरू कहिले पनि आफ्नो धर्म नछोड्नुहोला। म यही कुरा तपाईँहरूलाई प्रार्थना गर्छु, हात जोड्छु।